यो उन अथवा न छगित्ता अपता व्याकरणले दिने अर्थ र उन अथवा न इरित्ता अपता व्याकरणले दिने अर्थ के एउटै हुन्छ त? के यसको सट्टामा यो छगित्ता अप्ताको सट्टामा चाहिँ इरित्ता अप्ता पनि प्रयोग गर्न सकिन्छ त? अथवा उन अथवा न जगित्ता अप्ताको सट्टामा चाहिँ अ आ य हे फोदा भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ त? के यसले र यसले एउटै अर्थ दिन्छ कि फरक अर्थ दिन्छ? समानता छ कि भिन्नता छ यसमा पनि? आज हामी च्याप्टर 46 को पहिलो ग्रामरमा मुनफप 11 मा आइपुग्यौँ हामी। यसको बारेमा हामीले डिटेलमा एडभान्स तरिकाले चिरफार गरेर पढ्नेछौँ। उन अथवा निउन जगित्ता अप्ता नुन, उन अथवा न जगित्ता अप्ता भन्ने ग्रामर चाहिँ थोङसाए फुथ भपमा जोडिएर अतन इरुल ख्वागए कुनै कार्य विगतमा, विगतको समयमा, बितिसकेको समयमा खेङम हे ख्वाकना अनुभव गरी हेरिसकेको, अनुभव गरी हेरिसकेको अथवा खेङम हे खोजी मोत हायसुमुल अनुभव गरी हेर्न नसकेको, विगतमा अनुभव गरी हेर्न नसकेको कुरालाई नाथानेन्दा जनाउँछ। यानि कि उन अथवा न जगित्ता भन्ने ग्रामर जगित्ता जोड्यो भने विगतमा अनुभव गरी हेरेको, अहिले होइन विगतमै गरी हेरिसकेको त्यो काम भन्ने जनाउँछ। जगी उन अथवा न जगी अप्ता भनेर तपाईँले अप्ताको प्याटर्न जोड्नुभयो भने विगतमा अनुभव गरी हेर्न नसकेको, विगतमा त्यो काम गरी हेर्न नसकेको, यानि कि अहिलेसम्म त्यस्तो अनुभव नगरेको भन्ने कुरालाई जनाउँछ। त्यही भन्छ यसले। अब जोड्ने तरिका त एकदमै इजी छ। फाचिम छ भने उन जगी ताप्ता जोड्ने, छैन भने निउन नवाला जोडेर जगी ताप्ता जोड्नुपर्छ र ल फुलेको चाहिँ दोङसामा पनि न मात्रै जोडेर जगी ताप्ता जोड्नुपर्छ। प्याटर्न जोड्न एकदमै सजिलो छ। मक्ता खानुमा मगुन जगे इस्सयो, यो इत्तालाई तपाईँले लास्टमा इस्सयो अयो जोड्नुभयो भने इस्सयो। मगुन जगे इस्सयो खाएको अनुभव छ, मैले पहिला पनि यो खाएको छु नि, खाइ हेरेको छु, यानि कि खाएको अनुभव छ, गरी हेरेको अनुभव छ, यसरी भन्ने अर्थमा प्रयोग गरिन्छ। र मक्तामा मगुन जगी अप्सयो भनेर पछिल्लो प्याटर्न जोड्नुभयो भने अहिलेसम्म त म त्यस्तो गरेको अनुभव छैन, यानि कि गरेको छैन भन्न खोजेको, खाएको छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। खाँदा जानु, खान जगी सयो गएको अनुभव छ, यानि कि म गएको छु भन्न खोजेको। अनि खादालाई खान जगी अप्सयो गराउनु भयो भने गएको अनुभव छैन, यानि कि अहिलेसम्म म गएको छैन त्यहाँ भन्ने अर्थमा प्रयोग गरिन्छ। मान्दुल्दा बनाउनु अनि मान्दुन जगी इस्सयो, इत्तालाई तपाईँले इस्सयो गराउनु भयो, मान्दुन जगी इस्सयो गराउनु भयो भने बनाएको अनुभव छ, मैले त घरमै बिरयानी बनाएको पकाएको अनुभव छ, यसरी भन्न पाइयो। मान्दुन जगी अप्सयो गराउनु भयो भने मैले अहिलेसम्म त्यो बनाएको अनुभव छैन, विगतमा मैले त्यो गरी हेर्न सकेको छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। इजी छ। यसका केही इक्जाम्पलहरू हेरौँ अनि मैले तपाईँलाई एडभान्स तरिकाले केही कुरा सिकाउँछु यसमा, त्यो पनि जान्नुपर्छ। उदाहरण हेरौँ। तकबोगिरुल मगबोन जगी अप्सयो, तकबोगी भन्ने खानेकुरा परिकार चाहिँ खाइ हेरेको अनुभव छैन, यानि कि अहिलेसम्म मैले खाएको छैन, खाइ हेरेको अनुभव छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ फोदामा फाचिम नभएको कारणले गर्दा न छगेत्ता जोडियो। अनि खोयाङ्गेस थालगुल खिउन जगी इस्सयो, जन्मथलोमा आफ्नो गाउँमा चाहिँ कुखुरा हुर्काएको अनुभव छ, यानि कि कुखुरा पालेको अनुभव छ, कुखुरा पालेको छु भन्न खोजेको यो। मैले त पहिला पनि यो पालेको छु नि त, यो त पालेको अनुभव छ, हुर्काएको अनुभव छ भन्न खोजेको। अनि याङ्गु नोङ्गाएस गाईगोठको फर्ममा चाहिँ इरेबोन जगी इस्सयो काम गरी हेरेको अनुभव छ, इरेबोन जगी इस्सयो काम गरी हेरेको अनुभव छ। यसरी तपाईँले यस्तो गरी हेरेको अनुभव छ अथवा यस्तो गरेको अनुभव छ, विगतमा यस्तो गरेको अनुभव छ अथवा गरेको अनुभव छैन भन्दाखेरि चाहिँ उन अथवा न्यून जगे ताप्ता भन्ने ग्रामरको प्रयोग गर्न सकिन्छ। यो विगतको अनुभव जनाउने हो। किताबले यति सिकायो। अब यसलाई हामीले एडभान्स तरिकाले अलिकति बुझ्ने तरिकाले हामीले सिकौँ। ल, मैले तपाईँलाई अलिकति एडभान्स ग्रामर सिकाउनै पर्छ भनेर यहाँ केही टाइप गरिदिएको छु, यतातिर लागौँ अब। ल यहाँ हेर्नु होला, सबभन्दा पहिला भबको पछाडि उन अथवा न जगित्ता भन्ने ग्रामर, जगित्ता अथवा जगी अप्ता भन्ने ग्रामर जोड्न सकिन्छ। मैले यस्तो गरेको अनुभव छ अथवा अनुभव छैन भनेर भबको केसमा एडजेक्टिभमा सिधा यो उन अथवा न जगित्ता अप्ता भन्ने ग्रामर ह्यङयुङसामा चाहिँ जोडिँदैन, यो कुरा सम्झिनु पर्यो। यदि ह्यङयुङसामा जोड्नै पर्यो भने कसरी जोड्न सकिन्छ? एडजेक्टिभमा जोड्नै पर्यो भने चाहिँ आत्तन अत्तन जगित्ता अप्ता, आत्तन जगित्ता अत्तन जगित्ता यसरी जोड्न पर्छ। आत्तन जगित्ता अत्तन जगित्ता एडजेक्टिभमा यसरी जोड्न सक्नुहुन्छ। हुन त यो भबमा पनि जोड्न सकिन्छ फेरि। त्यसो भए सर यो पनि भबमा जोड्न सकिने, तल्लो नि भबमा जोड्न सकिने, दुइटैको अर्थ एउटै हो? हो, एउटै हो। तपाईँले मक्ता भनेको खानुलाई मगुन जगी इस्सयो खाएको अनुभव छ, मैले विगतमा यस्तो गरेको अनुभव छ, खाएको अनुभव छ भन्दाखेरि मगुन जगी इस्सयो पनि भन्न सक्नुहुन्छ, मकत्तन जगी इस्सयो पनि भन्न सक्नुहुन्छ, एउटै हो। भबको केसमा माथिको र तल्लो दुइटै प्रयोग गर्न सकिन्छ भने एडजेक्टिभमा माथिल्लो प्रयोग गर्न सकिन्न। आशय यस्तै आशय झल्काउनको लागि एडजेक्टिभको केसमा तल्लो ग्रामर प्रयोग गर्नुपर्छ। अत्तन आत्तन जोडेपछि बल्ल एडजेक्टिभमा जगित्ता जोड्न सकिन्छ। यो कुरा जान्न पर्यो तपाईँले। एउटा कुरा इम्पोर्टेन्ट कुरा। इक्जाम्पलको रूपमा हेर्दाखेरि एपुदा भनेको सुन्दर हुनु, केटी, केटा त होइन केटी। अनि एपुन जगी इस्सयो भन्दा केटीले चाहिँ म सुन्दर भएको अनुभव छ, म पहिला एकदम सुन्दर थिएँ, आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि मिस नेपाल जितेको थिएँ, सुन्दर भएको अनुभव छ, यसरी भन्न पाइँदैन। किनकि यो एपुदा एडजेक्टिभ भएको कारणले गर्दा सिधै माथिल्लो ग्रामर उन जगी इत्ता अपता जोड्न पाइएन, यसलाई चाहिँ तल्लो ग्रामरको रूपमा चाहिँ भन्न पाइयो। एपत्तन जगी इस्सयो, म विगतमा चाहिँ सुन्दर भएको अनुभव छ, मिस नेपाल जितेको अनुभव छ, म सुन्दर भएको अनुभव छ। यसरी चाहिँ यो एडजेक्टिभ भएको कारणले गर्दा अत्तन आत्तन जोडिसकेपछि छगेत्ता अपता जोड्न चाहिँ पाइन्छ। यो कुरा सम्झिनुहोस्। दोस्रो इक्जाम्पल हेर्नु होला यहाँ, अर्यसुल्ते तुङतुङ हेत्तन छगी सयो, म बच्चा हुँदाखेरि चाहिँ मोटो भएको अनुभव छ, एकदम मोटो खालको भएको अनुभव छ, हो यसरी चाहिँ भन्न पाइयो। किनकि यो तुङतुङ आधा भनेको एडजेक्टिभ भएको कारणले गर्दा अत्तन आत्तन यत्तन हेत्तन जोडिसकेपछि छगी इत्ता अपता जोड्न पाइन्छ। तर डाइरेक्ट चाहिँ तपाईँले तुङतुङ हान जगी इस्सयो, तुङतुङ हान जगी अपसयो भनेर यसरी सिधै चाहिँ भन्न पाउनुहुन्न, यो कुरा सम्झिनु होला। अब अर्को टिप्सतिर लागौँ। यहाँ दोस्रो टिप्स के छ त भन्दा यहाँनिर हेर्नुहोस् है, उन अथवा न जगिताले दिने अर्थ र उन अथवा न इरिता अथवा अप्ताले दिने अर्थ एउटै हो। हेर्नुहोस् है, यो छगी भन्ने शब्दलाई तपाईँले इरीले विस्थापित गर्न पनि सक्नुहुन्छ, एउटै हो। त्यही भएर उन अथवा न जगिता अप्ता, यो जगिता अप्ता भन्ने ग्रामरमा यो जगी भन्ने शब्दलाई तपाईँले इरीमा कन्भर्ट गरेर उन अथवा न इरी इत्ता अप्ता पनि भन्न सक्नुहुन्छ। अर्थ एउटै हो, सेम हो, यसले पनि अनुभवै जनाउँछ, यो पनि बुझ्न पर्यो। उदाहरणको रूपमा खुनुन, उसले चाहिँ ने नोरेरोल थुरुन जगी अपसयो, उसले मेरो गीत सुनेको अनुभव छैन, उसले चाहिँ मेरो आवाज कस्तो छ, मेरो लय कस्तो छ, सुर कस्तो छ भन्ने कुरा उसलाई के थाहा, उसले अहिलेसम्म मेरो गीत सुन्न पाएकै छैन, त्यही भएर उसले मेरो गीत सुनेको अनुभव छैन। यसरी तपाईँले यहाँ छगी अपसयको प्रयोग गर्नुभयो। सेम यही छगीलाई तपाईँले इरीमा कन्भर्ट गरेर खुनुन ने नोरेरोल थुरुन इरी अपसयो पनि गराउन सक्नुहुन्छ, एउटै हुन्छ, आशय अर्थ सेम हो। त्यही भएर तपाईँले उन अथवा न छगेत्ता अप्ताको सट्टामा इरी इत्ता अप्ता पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले इत्ता इत्ता मात्रै लेखेको छु, अप्ता लेखेको छैन, अप्ता तपाईँले आफैले थप्न सक्नुहुन्छ है, यसरी प्रयोग गर्न सकिन्छ। यो कुरा जानिसकेपछि अब यहाँ फेरि अर्को टिप्स छ, यो अर्को टिप्सतिर लागौँ। स्क्रिनलाई अलिकति माथि सारेर यसको बारेमा हेरौँ। ल यहाँ अर्को टिप्स यहाँबाट हेर्नु होला, अ आ य हे फोदा भन्ने ग्रामर पनि विगतको अनुभव जनाउने ग्रामर हो। अ आ य हे फोदा, यसले यसो ट्राई गरी हेर्नु, ट्रायलको रूपमा, कुनै पनि चिजलाई परीक्षणको रूपमा है, त्यसरी सिधो भन्छ।
त्यो गरी हेर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। र यो ग्रामरको पछाडि अहिले भर्खर पढेको हामीले उन अथवा न जगेता भन्ने ग्रामर अथवा जगेता ग्रामर जोडियो भने अझै पोलाइट, अझै राम्रो, अझै सुन्दाखेरि चाहिँ सभ्य सुनिन्छ। त्यही भएर यो यसरी गाँसेर भन्दाखेरि चाहिँ अ आ य हे फोन जगेता 없다 हुन्छ। अ आ य हे फोन जगेता 없다, यो किनकि फोदामा नजोडेर अ आ य हे फोन जगेता 없다 बन्न जान्छ। यो चाहिँ अझै बढी राम्रो, अझै बढी पोलाइट, अझै बढी सुन्दाखेरि चाहिँ सभ्य सुनिने खालको ग्रामर हो। त्यही भएर कोरियनहरूले सिधै उन जगेता 없다 नभनिकन यो अ आ य हे फोन जगेता 없다 पनि प्रयोग गर्छन् म्याक्सिमम। तपाईँको अघिको किताबको उदाहरणमा पनि पहिलो उदाहरण र तेस्रो उदाहरणतिर यो फोन भन्ने शब्द गाँसेर आएको थियो। तपाईँले आफ्नो किताब पल्टाएर हेर्नुहोस्, मेरो यतापट्टि स्क्रिनमा यतापट्टि गइसक्यो है। त्यही भएर यो चाहिँ अझै सभ्य, अझै राम्रो, अझै मिठो सुनिन्छ यो चाहिँ। अब तपाईँले यहाँ छेजुदोए खाबोन जगी इसयो, छेजुदोमा गई हेरेको अनुभव छ, म त छेजुदो गएको छु नि त, गएको अनुभव छ भन्दाखेरि छेजुदोए खाबोन जगी इसयो यसरी भन्दा अझै राम्रो, आकर्षक, सभ्य सुनिन्छ। हुन त तपाईँले छेजुदोए खादालाई सिधै खान, खादाबाट तपाईँले सिधै यहाँनिर कुन प्रयोग गर्न सक्नुहुन्थ्यो भने खान, छेजुदोए खादामा नफाचिम जोडेर खान जगी इसयो, छेजुदोए खान जगी इसयो पनि भन्न सक्नुहुन्थ्यो। तर त्यो भन्नुभन्दा छेजुदोए खाबोन जगी इसयो भन्दा अझै मिठो, अझै आकर्षक सुनिन्छ। त्यही भएर तपाईँले बुझ्न पर्यो अ आ फोदा भन्ने ग्रामरको पछाडि यो उन जगी इत्ता जोड्दाखेरि अझै राम्रो हुन जान्छ। त्यसको यो अ आ फोन जगी इत्ता अप्ता भन्ने प्याटर्न हुन्छ, त्यो चाहिँ अझै सभ्य, अझै राम्रो सुनिने ग्रामर हो। अर्थ एउटै हो। अब तपाईँलाई यहाँ अलिकति बुझ्न पर्ने कुरा अर्को टिप्स पनि छ है। ल यहाँदेखिबाट सुरु गरौँ। विगतको अनुभव, आफूले विगतमा भोगेको अनुभवको कुरा गर्न पर्यो भने त्यतिखेर चाहिँ अ आ य हे फोदा भन्ने ग्रामर पनि प्रयोग गर्न सकिन्छ र उन जगेता भन्ने ग्रामर, जगेता अप्ता भन्ने ग्रामर पनि प्रयोग गर्न सकिन्छ। अ आ य हे फोदा उन जगेता, यो दुइटै ग्रामरले विगतको अनुभव जनाउने ग्रामर हो। विगतमा मैले यस्तो अनुभव गरेँ भनेर जनाउने ग्रामर हो। दुइटै प्रयोग गर्न सकिन्छ। केही हदसम्म यो दुइटाले चाहिँ एउटै अर्थ पनि दिन्छ, तर यो दुइटै ग्रामर सेम खालको ग्रामर चाहिँ होइन, ग्रामरमा चाहिँ भिन्नता छ। यो दुवै ग्रामरको प्रयोग गर्न सकिन्छ विगतको अनुभव बताउँदा, तर पनि यी दुईटा ग्रामरमा भिन्नता भने रहेको छ, भिन्न छ। ग्रामर अलग अलग हुन्, तर विगतको अनुभव, मैले एक महिना अगाडि यस्तो गरिहेरेँ, यसरी विगतको अनुभव बताउन पर्यो भने दुइटै प्रयोग गर्न सकिन्छ, सेम हो फेरि विगतको अनुभवको केसमा। ल हेर्नुहोस् कतिखेर सेम हुन्छ। पहिला यहाँ एउटा इक्जाम्पल हेर्नुहोस् है, यो बुझ्न पर्ने कुरा यहाँ धेरै छ है, यहाँ एकदमै ध्यान दिएर सुन्नु होला। छनुन हानबोकुल इबफासयो, मैले चाहिँ नेपालको दौरा सुरुवाल भने जस्तै कोरियाको चाहिँ हानबोक ट्रेडिसनल कपडा हो, परम्परागत कपडा, मैले चाहिँ हानबोक लगाई हेरेको छु, मैले त हानबोक लगाई हेरेको छु नि भन्न खोजेको यो। यसैलाई चाहिँ छनुन हानबोकुल इबुन जगी सयो, मैले हानबोक लगाएको अनुभव छ, यानि कि यो पनि मैले लगाएको छु भन्न खोजेको। यसले पनि मैले हानबोक लगाएको छु भन्न खोजेको, यसले पनि मैले हानबोक लगाएको छु भन्न खोजेको। दुइटैको अर्थ एउटै हो, तर आशय चाहिँ फरक हुन्छ। आशय के फरक हुन्छ म बताउँछु। यो जुन अ आ फोदा भन्ने ग्रामर यहाँ प्रयोग भएको छ, तपाईँलाई रातो कलरले यहाँनिर लेखिदिउँ, अ आ फोदा, रातोमा रातो अलि देखिँदो रहेछ, कहाँनिर लेखौँ त यसलाई, निलैले लेखौँ ल। अ अथवा आ फोदा भन्ने ग्रामर यहाँनिर यतापट्टिको सेक्टरमा अघिल्लो खण्डमा यो प्रयोग भएको छ। पछिल्लो खण्डमा उन जगेताप्ता भन्ने ग्रामर प्रयोग भएको छ। यो दुइटै ग्रामरले विगतको अनुभव जनाउँछ, तर आशयमा भिन्नता छ भन्न खोजेको। यो चाहिँ तपाईँको चाहना भएर, चाहेर, तपाईँले चाहेर गरेको काम भन्ने अर्थ लाउँछ यो है, बुझ्नुहोस् है। मैले कोरियन कपडा हानबोक भन्ने परम्परागत कपडा लगाएको छु, एकचोटि गएको थिएँ, मलाई एकदम लगाउन रहर लाग्यो, चाहना भयो, म एकचोटि लगाइ हेरेको छु, लगाएको छु, त्यही भएर लगाइ हेरेको छु।
लगाएको छु, यो अनुभवको कुरा हो यो पनि, तर यहाँ तपाईको चाहना भएर लगाउनु भयो भन्ने अर्थमा प्रयोग गरिन्छ। यो चाहिँ छनुन हानबोकुल इबुन जगेता जगेसयो भन्यो भने चाहिँ यो चाहिँ तपाईको चाहना भएर लगाएको भन्ने अर्थ पनि आउँछ, चाहना नभइकन कुनै कारणवश त्यस्तो संजोग मिलेर लगाउन पर्ने सिन आयो, बाध्यता आयो, त्यतिखेर तपाईले लगाएको भन्ने अर्थ पनि आउँछ। तर लगाएको अनुभव त तपाईसँग छ, चाहना भएर पनि हुन सक्छ, चाहना नभइकन पनि हुन सक्छ, दुवै अर्थ लाग्छ। अब यसमा त तपाईले चाहना भएको र नभएको यहाँ बुझ्न आवश्यक छैन, यो एकछिनपछि आउँछ क्या यो कुरा, यो कुरा बुझ्न पर्ने बाध्यता एकछिनपछि हुन्छ। ल त्यसो भए अ आ फोदा र उन अथवा न जगेतामा के अन्तर छ त? अन्तर पनि छ नि, यहाँ केही भिन्नता पनि छ। यो भिन्नताको बारेमा हेरौँ। ल यो अ आ य हे फोदा भन्ने जुन ग्रामर छ फोदावाला है, अ आ य हे जोडिसकेपछि फोदा जोड्ने, यसको अगाडि अ आ य हे जोडिसकेपछि त्यो खालको ग्रामरले चाहिँ आदेश अनुरोधमा पनि प्रयोग हुन्छ। यो कसैलाई सल्लाह सुझाव प्रस्ताव दिन पर्यो भने पनि यो अ आ य हे फोदा प्रयोग गर्न पाइन्छ। तर यतापट्टिको उन जगे ताप्ता भन्ने जुन ग्रामर छ यसलाई सल्लाह सुझाव प्रस्ताव आदेश अनुरोधमा प्रयोग गर्न पाइँदैन। त्यो भिन्नता छ एउटा। जस्तो यी ओसुल इब फोसेयो, यो कपडा लगाई हेर्नुहोस्, यो कपडा लगाई हेर्नुहोस् यसरी भन्न पाइयो। यी ओसुल इब फोप्सिदा, यो कपडा लगाई हेरौँ नि त, ल कस्तो हुँदो रहेछ लगाई हेरौँ फोप्सिदा यसरी भन्न पाइन्छ। यो अ आ य हे फोदातिर फोसेयो फोप्सिदा यसरी भन्न पाइयो। सल्लाह सुझाव प्रस्ताव अनुरोध आदेशमा प्रयोग गर्न पाइयो। तर यतातिर यी ओसुल इबुन छगी इसुसेयो अथवा इबुन छगी इसुप्सिदा भनेर यसरी भन्न पाइएन, रङ हुन्छ ग्रामेटिकल्ली। यो कपडा लगाई हेरेको अनुभव हुनुहोस्, लगाई हेरेको अनुभव हौ यसरी भन्न पाइँदैन। नेपालीमा कन्भर्ट गर्दा नि कस्तो नसुहाउने हुन्छ। त्यही भएर दुवैले अनुभव त अनुभव बताउने हो। माथि हेर्दाखेरि त इजी देखेको थियो, यो माथि चाहिँ मैले हानबोक लगाई हेरेको छु, लगाएको अनुभव छ भन्दाखेरि त दुइटैको अर्थ सेम देखेको थियो। भिन्नता पनि त रहेछ नि त फेरि, एउटा भिन्नता। दोस्रो भिन्नता के छ त? दोस्रो भिन्नता भनेको चाहेर गरेको काममा मात्रै प्रयोग गरिन्छ यो अ आ य हे फोदा भन्ने। आफूले चाहेर गरेको काम हो, चाहना भएर त्यो विगतमा गरेको। अब यतापट्टिको यो उन छकी ताप्ता चाहिँ चाहना भएर चाहेर गरेको पनि हुनसक्छ, संयोगले भएको पनि हुनसक्छ, दुवै अवस्थामा प्रयोग गरिन्छ। भन्न खोजेको यहाँ इक्जाम्पल हेर्नुहोस्। हेन्दु फोनुल इरबर्य फासयो, मोबाइल हराई हेरेको छु। अब मोबाइल हराउने भन्दा त तपाईँले चाहना भएर हराउने होइन नि, त्यो संयोगले हराउने हो मोबाइल। मैले चाहिँ एकचोटि मोबाइल हराई हेरेको छु यसरी भनिँदैन है, हराई हेरेको छु, यो त जानी जानी गरे जस्तो, जानी जानी हरा जस्तो हुन्छ। यो चाहिँ चाहेर गरेको काममा मात्रै अ आ य हे फोदा लगाउने हो। त्यही भएर हराउनु भनेको त तपाईँले चाहेर होइन नि त, अकस्मात हुने हो। त्यही भएर हिउँदे फोनुल इरबर्य फासयो यसरी भन्नु गलत हुन्छ। तर यतापट्टिको केसमा चाहिँ हिउँदे फोनुल इरबरिन छगी सयो, मैले त मोबाइल हराएको अनुभव छ मसँग त, कति पीडा हुन्छ मोबाइल हराउँदाखेरि, कति समस्या हुन्छ, आफ्ना कन्ट्याक्ट नम्बरहरू सबै जान्छ भन्ने कुरा त मलाई थाहा छ नि। मैले पनि मोबाइल हराइ हेरेको अनुभव छ है, मोबाइल हराएको अनुभव मसँग पनि छ, मोबाइल हराएको अनुभव मसँग पनि छ, मैले पनि मोबाइल हराएको छु, जान जानी हराएको होइन, संयोगले भएको कारणले गर्दा यो चाहेर पनि हुनसक्छ, संयोगले पनि हुनसक्छ। अघि मैले भनेको थिएँ, अब चाहेर हुने काममा त दुइटै सेम सेम देखियो, संयोगले हुने काममा चाहिँ यतापट्टिको मिल्दैन, यतापट्टिको मिल्छ के। चाहेर हुने काम हो भने दुइटै प्रयोग गर्न पाइयो, संयोगले हुने काम हो भने यो अघिल्लो प्रयोग गर्न पाइएन, पछिल्लो उन अथवा न जगी ताप्ता मात्रै प्रयोग गर्न पाइयो। यो भिन्नता छ नि त। अब अर्को भिन्नता के छ त 3 नम्बरमा भन्दाखेरि कर्ताको रूपमा यो अ आ य हे फोदा भन्ने जुन ग्रामर छ, मैले शीर्षक यहाँ लेखिदिन्छु अ आ य हे फोदा भन्ने, यतापट्टिको कोलममा त्यही हो हामीले हेरेको। यो ग्रामर चाहिँ कर्ताको रूपमा जहिले पनि मान्छे आउनै पर्छ, सब्जेक्ट, यो वाक्यको सब्जेक्ट मान्छे नै हुनुपर्छ। जस्तो उदाहरणमा चाहिँ 여기도 비가 많이 와 봤어요। यहाँ पनि यो ठाउँमा पनि पानी धेरै परिहेरेको छ, पानी धेरै परिहेरेको छ, हावा धेरै चलिहेरेको छ, हिउँ धेरै परिहेरेको छ। मान्छे कर्ता होइन भने त्यतिखेर चाहिँ यो ग्रामर प्रयोग गर्न पाइँदैन। त्यही भएर अ आ फास्सयो यसरी भन्न पाइएन है। तर कर्ताको रूपमा अथवा कर्ताको रूपमा मान्छे अथवा वस्तु, सजीव चिज अथवा निर्जीव चिज जे पनि आउन सक्छ यता छगी ताप्तामा पनि। जस्तो 여기도 비가 많이 온 적이 있어요, यसलाई ग्रामेटिकल्ली राइट भनिन्छ। यो ठाउँमा पनि पानी धेरै परेको अनुभव छ, एकचोटि यति भीषण पानी परेको थियो, डुबानै भएको थियो नि यो ठाउँमा त, पानी धेरै परेको अनुभव छ नि यो ठाउँमा नि, यो ठाउँमा त्यस्तो भएको अनुभव छ। यसरी छगी ताप्ताको केसमा चाहिँ मान्छे सब्जेक्टको रूपमा मान्छे नभएर कुनै वस्तु भए पनि पाइयो। तर अ आ य हे फोदामा चाहिँ कर्ताको रूपमा मान्छे नै हुन पर्यो, वस्तु। यहाँ फी भन्ने सब्जेक्ट छ नि त, मैले बोल्ड गर्दैछु, फी भन्नेको यसको कर्ता त फी हो, फी भएको कारणले गर्दा यो रङ भयो बर्सात। तर यहाँ फी भनेको मान्छे होइन नि त, मान्छे बाहेक अरू कर्ता हो, त्यही भएर यसमा यो उन छगी ताप्तामा चाहिँ राइट मानिन्छ यसले। अब दुवैतिर मान्छे मान्छे आयो भने त दुइटै प्रयोग गर्न पाइयो। यदि मान्छे आयो र आएन वस्तु आयो भने चाहिँ यो अ आ फोदा चाहिँ प्रयोग गर्न पाइएन, उन छगी चाहिँ प्रयोग गर्न पाइयो। यस्तो फरक हुन्छ यसमा। अनि अर्को फरक छ यहाँ है, मेन फरक चाहिँ यहाँनिर 4 नम्बरमा नै छ। अलिकति ठुलो अक्षर गरौँ यहाँ है। ल 4 नम्बरमा के फरक छ त भन्दा मिरेसी चाहिँ भविष्यकाल के भविष्यकाल जनाउनको लागि अ आ य हे फोल्कयो भनेर यसरी प्रयोग गर्न पाइन्छ यो, किनकि यो सल्लाह सुझावमा पनि अ आ य हे फोसेयो, अ आ य हे फोप्सिदा, अ आ य हे फोल्कयो, यसरी सल्लाह सुझाव प्रस्ताव भविष्यकाल सबैमा प्रयोग गर्न पाउने ग्रामर हो यो अ आ य हे फोदा। तर यो उन अथवा न जगिताप्ता चाहिँ यसरी फ्युचर टेन्समा प्रयोग गर्न पाइँदैन मिरेसिजेमा। उन अथवा न जगी इसुल कयो यसरी चाहिँ भन्न पाइँदैन, यो चाहिँ रङ हुन्छ। यो कुरा बुझ्न पर्यो तपाईँले। यति कुरा बुझ्नुभयो भने यो च्याप्टरसँग रिलेटेड एडभान्स ग्रामर तपाईँले बुझ्नुभयो, एकदमै एडभान्स। किताबलाई त्यत्रो धेरै सिकाएको हुँदैन होइन। तपाईँलाई यो विभिन्न खालको ग्रामरहरू कतिखेर प्रयोग गर्न पाइन्छ पाइँदैन यो नलेज भयो भने चाहिँ कोरियामा बोलीचालीमा पनि तपाईँले प्रयोग गर्ने सिलसिलामा प्रयोग गर्न सक्नुहुन्छ एक त। दोस्रो कुरा कहिलेकाहीँ मिजुलसिनमा तपाईँलाई झुक्काएर चाहिँ यसरी केही दिइहाल्यो अन्डरलाइन गरेर भने पनि यसरी चाहिँ उन अथवा न छगी इसुल कयो भनेर यसरी अन्डरलाइन गरिदिइहाल्यो भने पनि ए यो त पाइँदैन नि भनेर तपाईँले चाहिँ रङ र राइट अप्सन छुटाउन सक्नुहुन्छ है। यसको फाइदा त्यो। अब किताबले सिकाएको त थोरै छ यो उन छगी ताप्ता भनेको डट डट एकको अनुभव हुनु अथवा नहुनु। मैले विगतमा यस्तो गरिहेरेको छु नि त, मलाई यस्तो गरेको अनुभव छ भन्ने ग्रामर हो। यो ग्रामरको प्रयोग गरेर यहाँ प्र्याक्टिस बाँकी रह्यो। अब प्र्याक्टिस गरौँ। क्वेसन नम्बर 1, फुगिवा खाच्चे मुन्जाङ्गुल सुसेयो